बिसाएर बसिरहेको छौँ। अब यहीँ मात्र हो कि पानी परेको, उता पनि हो कि? उता पनि कालै आउँदैछ अन्त। मरेछ क्या अब, यत्रो इस्यु आएर मेरो आँखामा ड्याङ्गै ठोक्यो।
एकछिनमा तातो तातो खाने भनेको चिसो भइहाल्यो।
चिसोले होला। ब्रेकहरू अलिकति लागिरहेको छैन राम्रोसँग, यो माटोहरूले यताउताले गर्दाखेरि होला ब्रेकहरू चिप्लिरहेछ। त्यति खाना छ होइन? ए सरी है त्यसो भए। धमाधम यहाँ चाहिँ बाटो समाउने काम हुँदै रहेछ। पानी पऱ्यो। ओहो, लडे है, आँखा यस्तो देखिएन अब। यो कहाँको यो रातो माटो आइपुग्यो।
ल।
बाइक आम्मा यस्तो साह्रो हिट भयो कि है, उकालो उकालो डबल डबल हान्दिएको, आमामा पुरै नै भएको छ। ओहो, हामी चाहिँ अहिले यता अन्नपूर्णभन्दा धेरै नै माथि आइपुगेको छौँ। भाइलाई कस्तो हुँदैछ त राइड? ठिक छ, मजा आउँदैछ डोमिनारमा चढ्न। फेरि भरे लास्ट अब चाहिँ काठमाडौँ पुग्ने बेलामा चाहिँ हिरिकै हुने होला होइन। हामी चाहिँ अहिले माथि चखेवा डाँडा आइपुगिसकेका छौँ है। अब यस्तै छ। आमा बवाल झर्ना छ क्या है, गाउँतिर हिँड्दा चाहिँ यस्तै हो क्या, बवाल बवाल झर्नाहरू देख्न पाइन्छ। त्यो माथि आएको चाहिँ गोठे सिंह होमस्टे है, देखिँदैछ त्यो माथिको गोठे सिंह होमस्टे। अब हामी त्यता जाँदैनौँ, होमस्टे यता ऊ माथि हो, बवाल छ यहाँ त। गोठे सिंह होमस्टे त्यहाँबाट जानुपर्छ। ओहो डाँडामा यो जङ्गल, ओहो ओहो चखेवा आइपुग्नु लाग्यो। अर्को जान्छ है झन्डाहरू त। वाह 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 वाह। ल हामी चाहिँ आज चाहिँ दुईजना मात्र थियौँ, अस्ति हामी तिनजना आएको थियौँ। अनि अहिले चाहिँ हामी यहाँ चखेवामा आइपुगेका छौँ। चखेवामा चाहिँ अब यस्तो छ, हुस्सु हुस्सु चलेको छ, केही पनि देखिएको छैन। अब तपाईँहरूलाई अब के पो देखाउने र होइन, अब यस्तै छ, रमाइलो छ, डाँडा छ। आज चाहिँ हामी चाहिँ फर्किँदैछौँ, काठमाडौँ फर्किँदैछौँ। गाउँतिरको बसाइ भनेको हाम्रो एक हप्ता भयो, रमाइलो भयो। हामी चाहिँ अहिले चखेवामा आउँदैछौँ। अब यहाँ चाहिँ हामी खाजासाजा खाएर के हुन्छ त्यहाँबाट आफ्नो बाटो लाग्छौँ। ल हामीलाई चाहिँ खाजा पनि आइसक्यो यहाँ, भेज थुक्पा खाएर चाहिँ त्यहाँबाट चल्दिने हो हामी।
कस्तो छ? मिठो छ?
ठिकै। चाउचाउ त के हो ए, चिसोले त थुक्पा, चिसोले त एकछिनमा तातो तातो खाने भनेको चिसो भइहाल्यो।
थुक्पा चिसोले होला है।
ठाउँै यस्तो हुस्सु हुस्सु छ।
ल अब ल ल चल्दैौँ ल, अब खाइयो, अब हामी चल्दैनौँ ल।
मौरी छ त्यहाँ।
मौरी
अँ, चस्मा हेलमेट खोल्नु के गरे त्यो? के हो? होइन,
आम्मा, बाइकको स्पिड पनि कति हो नि यो, खोइ के हो देखिँदैछ। आम्मा, यो नि आएर ठ्याक्कै मासले कस्तो आँखामै लाग्यो है, फुर्र उठ्लो। त्यो मऱ्यो अब, उहाँ छ, ऊ त्यहाँ मरेछ क्या हो, यत्रो स्पिड आएर मेरो आँखामा ड्याङ्गै ठोक्यो। उडाउँ ओइ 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 ओइ, भागो, बाँचो है बाँचो।
उड्दैन। उड।
भुलभुले आइपुग्यो अहिले हामी। भुलभुले चाहिँ त्यो पानी हो। ल अहिले चाहिँ हामी चाहिँ होइन भुलभुले आइपुगिसक्यौँ होइन। हामी सेती बगारबाट चाहिँ 8:30 बजे हिँडेको, तर यहाँ ठ्याक्कै आइपुग्दाखेरि चाहिँ 10:30 भयो। हामी 10:30मा चाहिँ लगभग लगभग 2 घन्टाकोमा चाहिँ सेती बगारबाट चाहिँ हामी यहाँ भुलभुले आइपुगेका छौँ। अब भुलभुले यस्तो छ। अब मैले अब तपाईँहरूलाई भुलभुले त माथि चाहिँ अस्ति गएर पनि देखाइसकेको छु। अब अहिले चाहिँ हामी जाँदैनौँ। यहाँ माथितिर अब माछाहरू छ, त्यहीँ उत्पादन भएको माछाहरू हो, अस्ति हामीले खिचिसकेका छौँ। अब चाहिँ हामी फेरि यताबाट चाहिँ सिधाको सिधा गएर चाहिँ अब हामी दिक्तेल पुग्छौँ। दिक्तेल गएर खाना खाने होला होइन?
अँ, हो।
हो ल ठिक छ। ल अहिले चाहिँ हामी यहाँ दिक्तेल लगभग लगभग दिक्तेल आइपुग्यो नै भनौँ न, दिक्तेल हो, हामी दिक्तेल आइपुगेका छौँ। अब यहाँनिर त दिक्तेल बजार आइपुग्यो। अब यो बाइकको अलिकति ल अहिले चाहिँ हामी यहाँ दिक्तेल आइपुगेका छौँ। भोजपुरबाट सेती बजारबाट 8:30 बजे हिँडेको होइन। अब हामी यहाँ दिक्तेल आउनलाई चाहिँ लगभग लगभग 10:50 भएछ। सेती बजारबाट दिक्तेल आउनलाई हामीलाई 2 घन्टा अलिकति मात्रै टाइम लागेको छ। यहाँ एकदमै अफरोड कुदेर होला बाइक एकदमै हिलो अनि फोहोर भएको थियो, अनि त्यही भएर हामीले चाहिँ यहाँ सफा पनि गर्दैछौँ। यो ब्रेकहरू अलिकति लागिरहेको छैन राम्रोसँग, यो माटोहरूले यताउताले गर्दाखेरि होला ब्रेकहरू चिप्लिरहेछ। त्यही भएर यहाँ चाहिँ त्यो राम्रोसँग अलिकति सफा गरेर चाहिँ अब हामी चाहिँ यहाँबाट फेरि हिँड्ने तर्खर गर्छौँ।
यताबाट चाहिँ उँधो जाँदा चाहिँ दिक्तेल बजार छ, यता तल्लो साइड चाहिँ सबै दिक्तेल बजारै छ। त्यही भएर अब हामी चाहिँ यहाँ डिउ खाएर चिसो खाएर चाहिँ हामी चाहिँ आफ्नो बाटो लाग्छौँ। के मगाएको?
चिसो खाने, चिसो दिनु।
के रेडबुल?
खै अब के खाने?
रेडबुल खाने? रेडबुल दिन चिसो। डर त लागेको छैन नि? डोमिनार 400को एक्सपिरियन्स कस्तो हुँदैछ? बबाल कि रड्डी हुँदैछ?
खतरा खतरा भइरहेछ अहिलेसम्म।
खतरा भइरहेछ।
बेलुका त अब के हुने?
मुडे आयो, मुडे मुडे भन्ने ठाउँ आइपुग्यो हामी अहिले। एकदमै माथि हाइटमा रहेछ। अहिले चाहिँ हामी यो हुर्लुङ भन्ने ठाउँमा आइपुग्यो। हुर्लुङ भन्ने गाउँमा पानी कति किलोमिटर हो? माथिल्लो नुन ठाउँ आइपुग्यो हामी अहिले। ओहो, कस्तो दामी ठाउँ है त्यो, होइन? पाहाडमा पुरा पाहाडमा सूर्य पनि आएछ। त्यहाँ पनि एकदमै चिसो हुँदो रहेछ। चिसो भएको अवस्था छ। बिजुले आइपुग्यो हामी अहिले। बिजुले ओ कुकुर के हो यहाँ फेरि? सेल्फी पो हो। विवाह भइरहेको छ। हामी चाहिँ अब त्यहाँबाट चाहिँ सर र त्यहाँ झरेर त्यहाँदेखि ओह्रालो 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 झरेर चाहिँ हामी हरेसी पुगेर चाहिँ त्यहाँबाट चाहिँ हामी तल तल कोसीमा। ए ए ए सरी है, त्यसो भए खाना छ। हामीलाई चाहिँ खाना आइसकेको अवस्था छ। हामी यो के ठाउँ हो? जयराम घाटमा आइपुगेका छौँ। अब यहाँ चाहिँ एउटा सादा अनि एउटा चाहिँ माछावालाको मगाएको छौँ। अनि खान्छौँ अनि त्यहाँबाट जान्छौँ। हामीले चाहिँ यहाँ खाना पनि खायौँ होइन। अनि एकदमै गर्मी पनि रहेछ। अनि एकछिन आराम गऱ्यौँ। अनि अब चाहिँ हामी चाहिँ निस्किन लागेको, हिँड्न लागेको। यहाँ चाहिँ लगभग लगभग कति बज्यो भनेदेखि ठ्याक्कै 2:30 भएको रहेछ।
अब हामी काठमाडौँ कुन बेला पुग्छौँ अब हेरौँ, हेर्दै जाउँ होला, साथै रहनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु। अहिले चाहिँ हामी चाहिँ हर्कपुरबाट चाहिँ कटेर चाहिँ सुनकोसी आइसक्यौँ। फेरि सुनकोसीको पुलबाट चाहिँ हामी फेरि लाएर अगाडि बढेर चाहिँ ओहो, यता त पानी पो छिटाउनु लाग्यो नि, पानी चाहिँ नपर्देको भए हुन्थ्यो। पानी पऱ्यो। रमाइलो ए त्यो पानी झन् कत्रो बाक्लो पानी त लु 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 कटोरमै यहाँ बिसाएर बसिरहेको छौँ। अब यहीँ मात्र हो कि पानी परेको, उता पनि हो कि? उता पनि कालै आउँदैछ नि त। पानी परिरहेछ, तैपनि हामी चाहिँ अब जाँदैछौँ, पुग्नु पनि पर्ने छ काठमाडौँ। अहिले चाहिँ हामी यहाँ सुनकोसीको तिरैतिर आउँदैछौँ। अनि यहाँ सुनकोसी चाहिँ बाढी आएर फेरि पुरा रातो न रातो भइरहेछ। काँचो बाढी गएको हो कि पुरा पहिरो गएको हो कि, रातो न रातो क्या पानी चाहिँ। यतापट्टि घुर्मीको बाटो हुँदै गयौँ। अब अहिले चाहिँ हामी भनेको खुर्कोट आइपुग्यौँ। कति बज्यो भन्दाखेरि 4:50 गयो खुर्कोटमा। अब यहाँदेखि अब कति बेला पुगिन्छ, अब हाम्रो यात्रा जारी नै छ। हामी एकदम नन स्टप हिँडिरहेको छौँ। अब हामी त काठमाडौँतिर लागौँ। ल हामी चाहिँ अहिले मुलकोट आएको अवस्था। सब यहाँ बाढी छिरेको थियो, बाढी पछाडि यो रिसोर्टमा अहिले त बबाल दामी बनाएको छ रिसोर्ट।
घटना बनाइसकेको छ। ल अहिले आएछ हामी ठ्याक्कै 5:30 भएछ, नेपाल थोक आइपुग्यौँ। अब यहाँ खाजा खाएर फेरि हामी चाहिँ लाग्छौँ। कस्तो हुँदैछ त?
गलेर गलिसक्यो।
हँ, गलिसक्यो? ल खाजा खाएर निस्किनुपर्छ। अब यहाँबाट चाहिँ धुलीखेल भनेको लगभग 50 किलोमिटर जति होला। अब यता फेरि बाटो त बिग्रेको छ त्यो पर रोशी खोलामा होइन। अनि अब हेरौँ के कसो छ, अब जान्छौँ बिस्तारो, लाग्छौँ हामी लाग्यौँ है। धमाधम यहाँ चाहिँ बाटो समाउने काम हुँदै रहेछ, डोजरहरू पुरा तैनात छ। आम्मामा, यो त के हो होइन? अनि सबै घर सर त अनि सब बङ्गला बुङ्गुङ छ त हौ यहाँ त के आम्मा। त्यो रोशी खोलाको बाढीले है भनेपछि रोशी खोला बाढी आएको रहेछ। अनि त्यहाँबाट चाहिँ सुनकोसी पुरै धमिलो। है। यो भकुन्डे बेसी जस्तो लाग्छ, भकुन्डे बेसी नै हो कि। अहिले त हामी धुलीखेल आइपुगेका छौँ। 7:40 मा चाहिँ हामी यहाँ धुलीखेल आइपुग्यौँ। एटेरिका, अब कहिले पुग्ने हो फेरि, गाह्रो छ गाह्रो। मेला भक्तपुरको राधे राधे आइपुग्यौँ है, टुकटुक टुक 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 लाएर जिन्दगीमा। अहिले हामी यहाँ पेप्सी खोला यो लामाको चेक पनि कति धेरै हो पुरिहाल्छ। बल्ल बल्ल आइयो है यो जोरपाटी भन्ने ठाउँ। ओइ डेरी मिल्क लु त, दुईवटा डेरी मिल्क 80 जाने हो कि कति जाने छ। आम्मामा, 12 घन्टा त नन स्टप आफैले एक्लैले हाँकेको। आम्मामा, यहाँ त करेन्ट लागेको जस्तो भयो।